सपना रोका मगरलाई त अब धेरैजनाले बेवारिसे भनेर पनि चिन्नुहुन्छ, विशेष त बेवारिसे लाज जलाउने मान्छे भनेर पनि चिन्नुहुन्छ। अब कस्तो भने यहाँसम्म आइपुग्ने बेलामा अनेकौँ बाधा अडचनहरू, हाँसो खुसी रमाइलो उतार चढावहरूले गर्दा नै अहिले यहाँसम्म आइपुगेको छु। कतिपय मान्छेले त हिजोको समयमा जिन्दगी बिगारेको सपना, हिजोको समयमा आमा बुवालाई दुःख दिएको सपना र अहिले अगाडि केही बढ्न कोसिस गर्दैछ त्यो सपना भनेर चिन्नुहुन्छ। त्यसरी नै चिन्नुहुन्छ मलाई चाहिँ। अब विगत अब कसैको राम्रो हुन्छ, कसैको नराम्रो पक्कै पनि हुन्छ। अब कसैको सम्झना योग्य विगत हुन्छ त कसैको त्यो विगतलाई अलिकति एक पार्ट मात्रै सम्झिन पनि नखोज्ने विगत हुन्छ। कतिपय विगतहरू बिर्सिँदा राम्रो हुन्छ, तर हामीले बिर्सन कोसिस गरे पनि त्यो विगतलाई बिर्सिन सकिँदैन नि त, किनकि विगत एउटा सत्य बाटो हो, सत्य पाठ हो। हामीले त्यो सत्य पाठलाई अहिले पढिसकेर अर्को नयाँ सुरु गर्दैछौँ नि त। अब हिजोको बेलामा अब सामान्य परिवारबाट जन्मेको हुर्केको म होइन, घरकी कान्छी छोरी, मम्मी बाबाले धेरै माया गर्ने, दाजु दिदीले एकदमै धेरै माया गर्ने, त्यही कारणले गर्दा मायाले पनि कतिपय समयमा त्यो चिनी धेरै खायो भने अलि नमिठो हुन्छ भन्छन् नि, त्यो मायाले पनि धेरै पुलपुलिँदो रहेछ क्या मान्छे। राम्रो पढ्दा पढ्दै अब मेरो एसएलसी सकिएपछि म +2 पढ्न बजार झरेसँगै अब त्यो बजारी दुनियाँमा सहरको त्यो रमाइलो कुरामा भुल्ने बेलामा मैले मेरो आफ्नो गाउँलाई बिर्सिन पुगेको थिएँ कि त्यति बेलामा आफू को हो भनेर मैले के गर्नुपर्छ त भन्ने कुराहरू समेत बिर्सेर अब म चाहिँ कस्तो भने सबैजनासँग हाँसेर बोलिदिने, जोसँग पनि मेरो मनमा पाप नराख्ने, मैले जे हो त्यही कुरा प्रष्ट भन्नुपर्ने कि हिजोको समय पनि आजको समय पनि, हिजोको समयमा पनि म सत्यकै लागि बोल्ने बेलामा कतिपय समय म आफै गलत भएको थिएँ, राम्रो गर्न खोज्दा नराम्रो भएको थिएँ। अहिले अलिकति केही राम्रो गर्न सिक्दैछु, खोज्दैछु। अब धेरै साथीहरूसँग मेरो भेट हुन्छ होइन, अब यस्तो कुराहरू भन्दा कतिपयले साथीलाई मात्रै दोष दिएको भन्नुहुन्छ, त्यो आफ्नो मनको कुरा हो नि त होइन। अब मेरो त्यो राम्रो कलेज पढ्ने समूहमा एकपत्ति एकदमै अहिले टप लेभलमा पुगेका मेरो एकदमै राम्रो पढ्ने साथीहरू पनि त थियो होला, तर आफ्नो मन यतैतिर गयो नि त, त्यो रमाइलोतिर गयो नि त। मेरो बढी हो हल्लामा रमाउने, बढी साथीहरूसँग घुमफिर गर्ने, त्यस्तो कारणले गर्ने बेलामा मेरो सामाजिक सञ्जाल मार्फत एउटा एकदमै धेरै सताउने कि मैले मम्मी बाबालाई त्यति बेलामा मलाई यो चाहियो त्यो चाहियो, यता जानु पऱ्यो उता जानु पऱ्यो भनेर एकदमै धेरै सताउने मम्मी बाबालाई। मम्मी बाबाको विश्वासहरू मैले बिस्तारै गुमाउँदै गएको थिएँ, धेरै झुट बोली बोली, तर चाहिने कुरामै झुट बोल्ने कतिपय त्यति बेलामा जब मैले थाहा पाउने हुँदादेखि नै मैले अरूकै लागि गरिरहेको हुन्छु। अब मेरो अगाडि कसैले सानो दुःख मात्रै देखाइदियो भने आफूले कसरी सकिन्छ त्यसलाई मम्मी बाबालाई घुर्की लगाएर हुन्छ, मम्मी बाबालाई छक्काएर हुन्छ, मम्मी बाबालाई झुक्काएर हुन्छ, त्यो साथीको दुःख टारिदिनु पर्ने, अर्को दोस्रो व्यक्तिको दुःख टारिदिनु पर्ने मेरो बानी कि। त्यही बानीको अब कतिपयले गलत सोझोपनको त्यो फाइदाहरू पनि उठाए होइन। अब त्यसमा चाहिँ अहिले सम्झिन चाहिँ धेरै धन्यवाद पनि दिन्छु कि म मेरो विगत र विगतमा भेटेका सबै साथीहरूलाई। हिजो उनीहरूले त्यसरी उचाले पछारे खुट्टा ताने लडाएर त म अहिले त्यो बलियो भएर अगाडि आउन सकेको छु नि त। अनि त्यही राम्रो पढ्ने बेला, पढ्दा पढ्दै पनि कलेज पढ्ने बेला त्यो साथीसँग बेला भुल्ने बेलामा मेरो एउटा सामाजिक सञ्जालमा मेरो एउटा कोही केटा साथीसँग भेट हुन्छ कि कुराकानी हुन्छ, 2-3 महिनाको कुराकानी। अब कुराकानी मात्रै सामान्य हाई हेलो के छ कसो छ होइन। अब मेरो घरमा पनि अब म त पहिल्यैदेखि फ्रेन्डली एकदमै साथीहरू धेरै बनाउने मेरो बानी चाहिँ सबैजनाले, म त हाम्रो घरमा पनि मेरो साथीहरू भेट्न आउँथ्यो, म पनि साथीहरूकोमा भेट्न गइराखेको हुन्थेँ। त्यो बेलामा चाहिँ त्यो साथीलाई भेट्न जाने बेला कस्तो परिबन्ध पऱ्यो भने म त्यही सम्बन्धमा बाँडिनु पुगेँ, एउटा विवाह जस्तै सम्बन्धमा जोडिराख्नु पुगेँ। अब मान्छेले बाहिरबाट हेर्दा, समाजले बाहिरबाट हेर्दा एउटा विवाहको रूप दिएको छ, नाम दिएको छ, तर विवाह एकदमै पवित्र हुन्छ नि त। तपाईँको आमा बुवाले विवाह गर्नुभयो, तपाईँको जन्म भयो, मेरो मम्मी बाबाले विवाह गर्नुभयो, मेरो जन्म भयो। तर त्यो विवाहकोलाई त्यति बेलामा एउटा बच्चा बच्चीले खेल्ने खेलको जस्तै लिएको थियो भनौँ न। पछि बुझ्ने बेलामा कसैलाई सपार्न कसैलाई प्रयोग गरेको थियो त्यो ठाउँमा। त्यसपछि त्यही सम्बन्धमा एकअर्काको कदर भएन, एकअर्काको इज्जत भएन। जब त्यो सम्बन्ध राम्रो हुन्छ, तपाईँको परिवार सुन्दर हुनको लागि तपाईँ र तपाईँको परिवारको बिचमा एउटा राम्रो सम्बन्ध हुनुपर्छ, एकअर्काको कदर हुनुपर्छ नि त। त्यो कदर नभइसके पछाडि चाहिँ म त्यो सम्बन्धबाट छुटेर म सडकमा गएको थिएँ। अब अगाडि जाऊ, घर परिवारमा फर्कियो, मम्मी बाबा भएको ठाउँमा जाऊ, मम्मी बाबाको विश्वासहरू मैले धेरै गुमाइसकेको छु, धेरै दुःख दिइसकेको छु नि त मम्मी बाबालाई। अब त्यही सम्बन्धमा जोडिराख्नु त म त्यही सम्बन्धमा टिकिराख्न सकेन। अनि त्यसरी नितान्त सडकमा अगाडि जाने कहाँ, गर्ने के त, अब अगाडि के भन्ने प्रश्न चिन्ह खडा भइसकेपछि पछि चाहिँ म सडकमै पुगेको थिएँ, नितान्त सडकमै 2-3 महिना म सडकमै बसेको थिएँ। अहिले जसरी हामीले 400-500 जनालाई निरन्तर रूपमा खानाहरू खुवाइन्छ नि, त्यो लाइनमा म कुनै समय म पनि हुने गर्थेँ कि कसैले खाना दिन्छ कि मलाई, अनि यो भोक मेटुला। अब हुन्छ नि 6-7 दिनको भोको पेट हुन्थ्यो। कतिपय समयमा त्यो खुल्ला आकाशलाई ओछ्यान बिछौना बनाएर, त्यो जमिनलाई बिछौना बनाएर खुल्ला आकाशलाई ओढ्ने बनाएर सुत्न त एकदमै गाह्रो हुन्छ नि त। एउटा केटी मान्छे सडकमा बसिरहेको छ भन्दा बित्तिकै अब मान्छेको सोच अनेकै थरीको जान्छ नि त। अब कसैले के सोध्छ, कसैले के सोध्छ, त्यही माथि पनि सडकमा आउने सबै मान्छेहरू राम्रो हुन्छन् भन्ने पक्कै पनि छैन।
कतिपय सडकमा आउने 95% मान्छेहरू त लागु औषध सेवन गरेका दुर्व्यसनमा फँसेका मान्छेहरू आउँछन्। एकदमै धेरै गाह्रो भयो कि त्यो बेलामा आफ्नो जीवनलाई जोगाउनको लागि कि अब सोच फरक जान्छ, मान्छेको सोच फरक जान्छ, कतै मलाई के हुन्छ कि भनेर म प्रायः जसो प्रहरी चौकीको बाहिरपट्टिको प्रतीक्षालयमा बसिरहेको हुन्थेँ कि प्रहरी मेरो साथी भन्ने एउटा भनाइ नै छ नि होइन। यदि कथम कदाचित मलाई केही भइहाल्यो भने, कसैले म प्रति त्यो कुविचार राख्न खोज्यो भने प्रहरीहरू हुनुहुन्छ नि मेरो साथमा, म केही चिच्याएर केही गुहार्न त सक्छु नि भन्ने त्यो एउटा सानो विश्वास मेरो मनमा लाग्थ्यो कि। अनि त्यही कारणले गर्दा म हरेक समय त्यहीँ बसिरहेको थिएँ। जब दिउँसभरि अन्धै हुन्थेँ, साँझ भए पछाडि प्रहरी चौकीको बाहिरपट्टि आएर यत्तिकै बसिरहेको थिएँ कि गाह्रो हुन्थ्यो। अब एकरो तोलाउने, अब मेरो त्यो 2-3 महिनाको त्यो मेरो पास्टमा त्यो जोडिएको सम्बन्ध थियो, विगतले गर्दा मेरो 1-1.5 वर्ष नै मेरो जीवन अस्तव्यस्त भयो भनौँ न। त्यही सोच्ने, धेरै सोच्ने, तोलाइराख्ने, म डिप्रेसनमा जस्तो पनि जान लागेको थिएँ कि सोचिराख्ने सोचिराख्ने, अब गर्ने के त, मैले मम्मी बाबालाई दिन आखिर के सकेँ, अब किन बाँच्नु म भनेर म मर्ने कोसिस पनि धेरैचोटि गरेको। त्यो रसी बोकेर म धेरै समय खोलामा वरिपरि दौडेको कि मान्छे म मर्छु भनेर। हिजोको समयमा म मरेको भए, त्यो आफ्नो जिन्दगी हारेर आत्मविश्वास गुमाइसकेर मरेको भए दुई चारजना मान्छेले जलाउँथ्यो होला, दुई चारजना मान्छेले फुलपाती चढाउँथ्यो होला, देखावटी भए पनि रुन्थ्यो होला, ठिक्क धेरै सताएको थियो अहिले बल्ल ठिक्क पऱ्यो मऱ्यो भन्थ्यो होला, अथवा कहिले अहिलेसम्म कुनै शवगृहभित्र म कुहिएर बसेको अवस्थामा पो म हुन्थेँ होला कि। तर पनि होइन, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर यदि त्यो बेलामा मरेको भए अहिले तपाईँसँग यसरी आएर बोल्न योग्य पक्कै पनि हुने थिएन नि त। त्यति बेला मेरो मम्मी बाबाले एकदमै धेरै हौसला दिनुभयो। उहाँहरू त मेरो भगवान् नै हुनुहुन्छ। भगवान् आमा बुवा भगवान् हो भनेर सबैजनालाई आमा बुवा भगवान्को रूप हुन्छन् भन्नुहुन्छ, तर मेरो आमा बुवा त भगवान्को पनि भगवान् भनेर म भन्छु कि। अब हिजोको समय त्यसरी म आत्मविश्वास गुमाइरहेको बेलामा परिवारको साथ सपोर्ट नपाएको भए त अब म के गर्थेँ त होइन, अगाडि के त अब को छ त मेरो अगाडि, त्यस्तो आउँथ्यो नि त। तर मम्मी बाबाले हिजोको समयमा पनि यदि कोही पुरै दुनियाँ तिम्रो विपरीत भए पनि हामी तिम्रो साथमा छौँ भनेर मम्मी बाबाले यति हौसला दिनुहुन्थ्यो। म यति त्यो 2-4 महिनाको त्यो उसले म यतिसम्म कमजोर भएको थिएँ कि साँझ सुतेको छोरी बिहान उठेर उठ्छ कि उठ्दैन, साँझ खाना खाइसकेपछि सुतेको छोरी बिहान उठेर हामीसँग कुरा गर्छ कि गर्दैन, त्यतिसम्म कमजोर भएको थिएँ। त्यो कुरा मम्मी बाबाको मनमा खेल्थ्यो कि जहाँ बस्यो त्यही फेन्ट भइदिने, आफ्नो शरीरलाई धान्नै नसक्ने त्यस्तो अवस्थामा पुगेको थिएँ कि। अब कतिपय समयमा त 6-7 दिनसम्म पनि केही नखाएर बस्नु पर्थ्यो नि त, भोकै बस्नु पर्थ्यो। कतिपय समयमा मन्दिरमा कसैले पूजा गर्ने बेला दिएको खानेकुराहरू, अब सधैँ अहिले पो लकडाउन छ, कोरोना छ, अब यो हाम्रो सामाजिक अभियन्ताहरू धेरैजना खानाहरू बाँडिराख्नु भएको छ। त्यो बेलामा त अब न कोरोना थियो न लकडाउन थियो, जे सकिन्छ आफै सकिन्छ खाइन्छ होइन त, धेरै गाह्रो हुन्थ्यो। अब त्यस्तो समयमा पनि सधैँ अरूकै लागि सोच्ने कि अरू कसैले केही दियो भने पनि मैले त बरु केही समय भए पनि धान्न सक्छु, बिचरा त्यो वृद्ध बच्चाहरूले त धान्न सक्दैन, मैले बच्चाहरूलाई दिन्थेँ आफूले खाँदै गरेको कुराहरू। एकदमै लुकलुक काम्ने जाडो हुन्थ्यो नि त त्यति बेलामा। त्यति बेला जाडोको अवस्थामा आफूले लगाएको ज्याकेटहरू पनि मैले खोलेर दिने गर्थेँ, आफूले लगाएको चप्पलहरू जुत्ताहरू खोलेर दिने गर्थेँ, किनकि म त केही कदम भए पनि हिँड्न सक्छु, बिचरा त्यो वृद्ध आमा जो खुट्टामा त्यसरी रित्तो खुट्टा हिँड्न सक्दैन नि त। त्यही कारणले गर्दा अब मेरो उहाँ यही चलिरहेको थियो, क्रम चलिरहेको थियो। अनि मेरो कुरा हाम्रो यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको अध्यक्ष विनयजङ बस्नेत मेरो बुवा, जससँग मेरो एसएलसी दिइसके पछाडि उहाँको छोरी आफ्नै छोरी हुनुहुन्छ सलिना बस्नेत दिजु, अहिले अस्ट्रेलिया हुनुहुन्छ, पहिला जापान जानुभएको थियो। एसएलसी दिइसकेपछि म कलेज जोइन हुनुभन्दा पहिला मैले जापान जाने ट्राई गरेको बेलामा चाहिँ उहाँसँग मेरो भेट भएको थियो, मेरो बुवा भनेर चिनाउनु भएको थियो। त्यही बेलादेखि मेरो विगत 3-4 वर्षदेखि नै उहाँसँगको मेरो निरन्तर कुराकानी भइरहेको थियो। बिचमा अब उहाँले मलाई गाली गर्ने, फोनहरू गर्थे, गाली गर्ने, म्यासेज गर्ने गर्नुहुन्थ्यो। मैले चाहिँ अब त्यति बेलामा त आफ्नै त्यो रमाइलो संसारमा हराउने नि त, थोरैको त्यो अलिकति तालीमा रमाउने बानी परेको, कसैले मेरो लागि राम्रो भनिदिँदा त नराम्रो भनेको जस्तो लाग्थ्यो नि त। अनि मैले फोनहरू काटिदिने गर्थेँ। पछि अब आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्ने, अब धेरै कति दिन यसरी बस्नु, कति दिन यसरी गुम्सिएर बस्नु, कति दिन आफ्नो आत्मविश्वास गुमाउनु, कति दिन आफू कमजोर हुनु भनेर म उठ्न सिकेँ। उठ्न खोज्दा अनि काठमाडौँ आएपछि उहाँसँग कुराकानीहरू भइरहेको थियो। अनि यसरी सँगै म उहाँसँगै यो निरन्तरता यही व्यवहारिकहरूकै कामहरू गरिरहेको। अब एकदमै धेरै खुसी हुनुहुन्थ्यो नि हिजोको समयमा छोरी त्यसरी सडकमा बस्ने बेलामा मलाई एउटा आत्मविश्वास दिनको लागि, मलाई हौसला दिनको लागि भए पनि देखावटी मुस्काउनुहुन्थ्यो कि देखावटी हाँस्नुहुन्थ्यो। तर अस्ति आजभोलिको दिनहरूमा मेरो मम्मी बाबा खुलेर वास्तविक हाँसो नै हाँस्नुहुन्छ कि कतिजनालाई सुनायो होला नि त्यो हिजोको समयमा तेरो छोरी बिग्रियो, तेरो छोरीले हाम्रो नाम फाल्यो, तेरो छोरीले घरको इज्जतै फालेर नाकै काट्यो भनेर कतिजनाले भन्नुभयो होला। तर अस्ति जति त्यो यो खबरहरू आएसँगै जतिले पनि त्यसरी कुराहरू काट्थे, घरमै आएर मेरो मम्मीलाई बढाइदिनु भयो कि त्योभन्दा ठुलो मैले जीवनमा पाएको सफलताहरू के नै हुनसक्छ र। र अबको केही अब 2-4 दिन पछाडि जुन ठाउँमा म आफै बेवारिसे बनेको थिएँ नि त, जुन ठाउँमा मैले कसैको खानाको प्रतीक्षा गरेर बस्थेँ नि बुटोल, त्यो बुटोलको सडकमा त्यहाँ बुटोलको सम्पूर्ण युथ साथीहरू मिलेर मलाई सम्मान गर्दै हुनुहुन्छ कि जुन ठाउँमा म आफै बेवारिसे बनेको थिएँ। अब आज सुत्यो भने भोलि उठ्ने हो कि होइन, आज खाएपछि भोलि खान पाउँछ कि पाउँदैन भनेर बसेको अवस्थामा त्यही ठाउँमा मलाई सम्मान हुँदैछ भनेपछि त मैले जीवनमा पाएको उपलब्धि त योभन्दा ठुलो त अरू केही हुँदैन नि त। अब विशेष त अब घर परिवार फ्यामिली प्रब्लमहरूले गर्दा पनि त्यो स्ट्रेस बढी भएर मान्छेहरू यस्तै कुराहरूमा फस्ने गर्छन् कि। अब मलाई पनि कतिजनाले भन्नुहुन्छ लागु औषध ड्रग्सहरू युज गरेको अनि सडकमा पुगेको भन्नुहुन्छ न्युजहरू दिने बेला, तर मैले कहिले पनि ड्रग, म लागु औषधमा म दुर्व्यसनमा फसेको थिएन। जति पनि बरु दुर्व्यसनीहरू हुनुहुन्छ उहाँहरूलाई मैले कसरी सकिन्छ त एउटा मोटिभेट गरेर मैले सुधार्ने कोसिस गर्थेँ कि। विशेष त अब यो जति पनि लागु औषध दुर्व्यसनमा फसेकाहरूको लागि सुधार्नको लागि धेरै राम्रो सुधार केन्द्रहरू छ। सुधार केन्द्र भएर मात्रै भनिरह्यो त्यो उपचारले मात्रै हुँदैन, एउटा माया स्नेह एकअर्काको परिवारको एउटा हौसला आत्मसात गर्यो भने न बल्ल सुध्रिन्छ नि त। अब उपचारमा भनेको छ बिहानदेखि साँझसम्म थेरापी गरेको छ, अब यस्तो गर्नु उस्तो गर्नु भनेर दिइरहेको छ, त्यसले पक्कै पनि हुँदैन नि त। अनि त्यही कारणले गर्दा एकअर्कामा एउटा काउन्सिलिङ, एउटा सम्झाउन सक्ने जनचेतनाको आवश्यकता पर्छ। आजभोलि धेरै युथ साथीहरू एकदमै पढे लेखेका हुन्छन्, स्पष्ट वक्ता बोल्न सक्नेहरू हुन्छन् नि त, उहाँहरूबाट नै सुरु गर्ने। अब खाइसकेपछि छुटिसकेको, खाइसकेर छुटिसकेको मान्छेबाट नै बढी एउटा काउन्सिलिङको दिएपछि नै बढी बुझ्ने हुन्छन् कि मान्छेहरू, किनकि मैले खाइसकेँ छुट्दैन सक्दैन भन्ने मान्छे अहिले म यसरी छुटेर यो ठाउँमा आएको छु किन सक्दैन त मैले भन्ने कुराहरूले नै गर्दा नै उहाँहरूले सम्झाउन सक्नुभयो भने सबभन्दा बढी जनचेतनाको आवश्यक छ। त्यो सम्झाउनु पर्ने कुराहरू मोटिभेसनल कुराहरूले गर्दा नै सायद छुटाउन सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब हिजोको दिनमा अब हुन्छ नि, अब कतिपय समय मैले केही पनि गर्न सक्दिनँ कि होइन, मैले अब अगाडि के त म मर्छु, केलाई समाजलाई मैले के दिन सकेन भनेर हिजोको समयमा म आफै सडकमा बसेको मान्छे, सडक छाप खाटे उपनाम पाएर म पनि बसेको थिएँ। त्यस्तो उपनाम पाउन कसैलाई रहर हुँदैन। तपाईँलाई हेर्नु राम्रो लाउन मन लाग्छ, मिठो खान मन लाग्छ, नयाँ नयाँ ठाउँमा घुम्न जानु मन लाग्छ, तर उनीहरूको पनि सेम त्यही आत्मा त हो नि, फरक यति मात्र हो कि तपाईँसँग छ उनीहरूसँग हुँदैन। जति पनि म जिन्दगीदेखि हारेँ, मैले केही गर्न सक्दिनँ कि भनेर बसेकाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई त म एकदमै धेरै नमन के भन्न चाहन्छु भने एकदमै धेरै जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु नै हो भन्छु कि जतिकै धेरै पुरस्कारहरू हासिल गरेका, प्रथम पुरस्कारहरू हासिल गरेका मान्छेहरू पनि कसैले उनीहरूको त्यो भ्यालु थाहा हुँदैन, जबकि कोही मान्छे हारेर पनि प्रत्येकको मनमुटुमा बस्न सफल हुन्छ भने त जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु नै हो नि त। त्यो जितेको मान्छे उसको केही मतलब छैन, हारेको मान्छेको सबैजनाको मन भ्यालु छ भनेपछि त त्यही ठुलो कुरा। यत्तिका धेरै ठुलो संसार छ, हामीले माथि आकाशमा हेरिन्छ कति धेरै ताराहरू देखिन्छ नि त, हामीले माथिबाट हेर्दा कति धेरै देशहरू छ, देशभित्रको हाम्रो एउटा नेपाल देश, नेपाल देशभित्रको पनि एउटा हाम्रो सहर, सहरभित्रको एउटा गाउँ, गाउँभित्रको एउटा टोल, टोलभित्रको एउटा कोठा र कोठाभित्र एउटा रुम, रुमभित्रको तपाईँको समस्या पक्कै पनि ठुलो हुँदैन। समस्या हुन्छ समाधान आउनैको लागि हुन्छ नि त। समस्या आयो भनेर कहिले पनि हरेस नखानु, किनकि सुख धेरै खुसी भयो भनेर कहिले पनि नमात्तिनु, किनकि हिजो खुसी धेरै खुसी पाएर धेरै माया पाएर नि त म बिग्रेको थिएँ मात्तिएर, धेरै खुसी पायो भनेर कहिले पनि नमात्तिनु र दुःख भयो भनेर अब केही पनि गर्न सक्दिनँ कि भनेर हरेस नखानु, आत्मविश्वास कहिले पनि नगुमाउनु, म यही भन्छु सबैजना।